अरे ए दाइ, दाइ
आऊ
फुलन्देको बाउ रहेछ नि।
आऊ लु सेवारो आऊ।
सेवार है, के गरेको यो?
पोस्टर पो टाँसेको हौ,
हाउ हङकङ आएको कति वर्ष भयो?
थुप्रै भयो नि।
अनि यहाँ टाल्नु मिल्छ त?
अनि यहीँ मान्छे भेला हुन्छन्, यहीँ रमिता हेर्न आउँछन्।
यहाँ हेरौँ त, यहाँ के लेखेको छ? कौलोङ पिक भ्युइङ पोइन्ट पो भनेको छ त, यहाँ टाल्नु कहाँ मिल्छ त?
अनि त्यही त भ्युइङ पोइन्टमा त भ्यू गरोस् भनेर टाँस्नु खोजेको।
ठट मिल्दैन नि, यो त डिरेक्टोरेट पो हो त, यो त
ए म त अनि हाम्रो बानी नै यस्तै यस्तै छ र त्यही बानी पो पछ्याउनु थालेँ त।
नेपालीको बानी है। हाउ जात नजनाउ है।
होइन, खासले के रहेछ त यो चाहिँ?
यो यस्तो छ, यो दिलमाया सांगीतिक साँझ छ, यो च्यारिटीको लागि। अनि यो च्यारिटी भन्नाले के को भन्नुहुन्छ भने चाहिँ यो चाहिँ अब यो एउटा ग्रामीण भेगको शिक्षा र स्वास्थ्यको लागि चाहिँ एउटा फन्डिङ गर्न, पैसा बटुल्नको लागि एउटा दिलमाया च्यारिटी ट्रस्ट भन्ने छ, त्यसले चाहिँ आयोजना गरेको हो।
ओ ओके,
नेपालबाट कलाकारहरू पनि आउनुहुनेछ र यहाँको कलाकारहरूले पनि गाउनुहुनेछ।
को को रहेछ हौ कलाकार? सट्टै हेरौँ त, चिनिन्छ नि।
नेपालबाट
अरे सबै चिनिँदै।
दिपा सुहाङ, बादल लिम्बू, भूमिका फियाक, सुनिता थेगीम, खुसी दाई आफै पनि रहेछ।
अरे खुसी दाइ होइन?
ओहो, हाम्रै साथीहरूको प्रोग्राम रहेछ नि।
अरे दाइ पनि।
त्यस्तो हो कि
तर मैले बादल भाइ र भूमिका बहिनीको चाहिँ मैले हेर्न र सुन्न पाएको छुइनँ। दिपा सुहाङ र सुनिता बहिनीलाई चाहिँ सुनेको हेरेको, हाम्रै मान्छेहरूको रहेछ नि।
हो हो, यो कस्तो भन्दाखेरि अब यो कलाकारहरू आफ्नो ठाउँमा छँदैछन्, हाम्रै छन्, तर यो कार्यक्रमको उद्देश्य चाहिँ अब मैले अघि भने ग्रामीण भेगमा चाहिँ यहाँको के अरे विभिन्न किसिमको ग्रामीण भेगमा चाहिँ शिक्षा र स्वास्थ्यको लागि अब यो लगानी अलिअलि गरिने खालको चाहिँ कुरा हो यो फन्डको चाहिँ।
अरे
तर नि आदाङमा बोलिरहँदा नि च्यारिटी सो भन्दै, च्यारिटी सोको लागि भन्दै फन्ड उठाउँदै यहाँतिर हो नि त।
होइन, त्यो चाहिँ गर्नु नदिने नै, त्यो चाहिँ गर्नु नदिने नै, त्यो चाहिँ गर्नु नदिने।
त्यसो गर्यो भने त के मतलब भयो र?
हामीले पहिला पनि गरेको छौँ नि त, पहिला पाँच थरको सिरिसे स्कुल बनाएको छौँ, अनि त्यसपछि तपाईँको अब धादिङमा पनि सहयोग गरेको छौँ र आउँदो दिनहरूमा पनि हामीले सहयोगहरू गर्छौँ भन्ने खालको उद्देश्य हो यो।
ओके,
अब यो इस्टर होलिडे र हाम्रो नेपाली नयाँ वर्षको उपलक्ष्यमा एउटा भेटघाट तथा यो गर्ने कार्यक्रम हो के यो चाहिँ।
ए लु त्यसो भए, लु त्यसो भए त गजबै रहेछ
त्यस्तो हो। तपाईँहरू आउनुपर्छ 20 अप्रेलमा ब्लु ओसनमा।
अरे यो चाहिँ विशेष ग्रामीण क्षेत्र र अझै शिक्षा स्वास्थ्यको लागि रहेछ, जानै पर्ने हुन्छ होइन?
लागि यो त जानै पर्ने।
त्यस्तो है,
जानै पर्ने।
तपाईँले त बियर खाएर दैनिक 1000 रुपियाँ सकाउनुहुन्छ, यस्तो कार्यक्रमलाई सहयोग गर्नु पऱ्यो नि होइन र?
त्यस्तो छ। तपाईँहरूलाई पनि सही भन्नु, सही भन्नु। र
म त जाने भएँ आदाङ
अरे जानै होइन, सँगै नै जाने हो नि, सँगै जाने हो नि।
तपाईँहरू सबैलाई मैले पनि निम्तो गरेँ, म पनि जाने भनेरै हल्ला गर्न आएको, र तपाईँहरू सबैजनालाई पनि निम्तो छ है। 20 अप्रेल 2025 को दिन ब्लु ओसनमा बेलुका भेटौँ। ल लु त सेवारो।
ल भेटौँ है सबैजना। ल।